संरचनाहरू चाहिँ जसरी भए पनि हटाउनुपर्छ भनेर लागिराख्नु भएको छ।
हजुर।
तर एउटा मानव भइसकेपछि, एउटा मान्छे भइसकेपछि चुनौतीहरू चाहिँ धेरै आउँछन्। नेपालमा गर्न दिनेलाई चाहिँ गर्न दिने अवस्था बनिसकेको छैन।
हजुर।
तर यद्यपि काठमाडौँ महानगरपालिकाले गर्न खोजिरहेको छ, चुनौती चाहिँ कतिको फिल गर्नुहुन्छ तपाईँ?
चुनौती त कुनै पनि काम गर्दा भइहाल्छ। हामीले महानगरको र महानगर प्रहरी बलको आदेश अक्षरशः पालना गर्ने हो। हामीलाई यो कुनै पनि भावनामा बग्ने छुट हामीलाई हुँदैन। हामीले जे आदेश छ त्यो गरेरै छोड्छौँ। जस्तो चुनौती पनि हामी सामना गरेरै छोड्छौँ, त्यसमा तलमाथि हुँदैन।
अहिले काठमाडौँ महानगरपालिकाले पछिल्लो समय गरेका कामहरू चौतर्फी तारिफ पनि गरिरहेका छन् मान्छेले। तपाईँ एउटा नेपाली नागरिक कति वसन्त पार गरिसक्नु भएको छ जीवनको यो उमेरमा पुगिराख्दा कस्तो लाग्छ अहिले एउटा सेवा गर्न पाउँदा साँच्चीकै देशको लागि?
होइन, मैले आफैले आफैलाई गर्व लाग्छ। मैले अहिले जुन काम गर्न पाएको छु होइन, मैले जुन सेवा गर्न पाएको छु यो कालमा, मलाई आफूले आफैलाई पनि गर्व र आफ्नो जुन दायित्व फिल गर्ने मौका पाएको छु।
देश बन्नको लागि के साँच्चीकै स्वतन्त्र मान्छे नै आउनु पर्ने रहेछ कि अथवा के फिल गर्नुहुन्छ?
होइन, त्यसबारेमा त मलाई थाहा भएन होइन। हाम्रो नीति निर्देशन कडा रूपमा आउनुपर्छ। त्यो राजनीतिक कुरामा मलाई थाहा भएन होइन। नीति निर्देशन एकदम कडा भयो भने जस्तो काम पनि गर्न सकिन्छ भन्ने कुरा यसले पक्कै देखाएको छ।
कति वर्ष भयो सरले महानगरमा जागिर खाएको?
मेरो भयो 20-22 वर्ष भयो।
20-22 वर्ष भयो।
हजुर।
20-22 वसन्त महानगरमा पार गरिसकेपछि अहिले चाहिँ आफूले गरेको काम यसो फर्केर हेर्दा कस्तो लाग्छ?
हजुर, मलाई एकदम गर्व लाग्छ। अहिले जुन काम हाम्रो अगाडि बढेको छ, मलाई एकदम गर्व महसुस भएको छ।
हस्, धन्यवाद सर।
धन्यवाद।
दर्शक वृन्द, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, हेर्नुहोस् महानगरपालिकाकोले धमाधम डोजर चलाइराख्नु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ सार्वजनिक जग्गामा चाहिँ हडप बसेको कारणले गर्दा एकदमै महँगो रेन्टमा भाडा लगाएको कारणले गर्दा चाहिँ आज महानगरपालिकाको जम्बो टोलीले चाहिँ डोजर चलाइरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नुहोस्, हामी चाहिँ अहिले यहाँ तपाईँहरूलाई प्रत्यक्ष प्रसारणमा लाइभमा देखाइरहेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नुहोस्, तपाईँहरूलाई बालेन शाहको काम कस्तो लाग्छ, उहाँको काम जस्तो लाग्छ त्यस्तै कमेन्ट गरेर गरिदिनु होला।
लोकेसन पत्ता लगाउनु।
उही माथिको हो त, को विमल दाइले हो।
केही कुरा बन्नुपर्छ भनेपछि चाहिँ नेपालमा चाहिँ स्वतन्त्र मान्छेको चाहिँ खाँचो पर्छ कि भनेर भनिरहेका छन्। हुन पनि हो, पछिल्लो समय काठमाडौँ महानगरपालिकाका गतिविधिहरू हेर्ने हो भने वर्षौँदेखि यही भवनलाई पनि यदि हेर्ने हो भने कति वर्षदेखि बनेको होला, अहिलेसम्म कसैले पनि आँट गरेन भत्काउनको लागि। आज हो स्वतन्त्र व्यक्ति आइसकेपछि कसैको प्रवाहमा नपरिकन, कसैको लालचमा नपरिकन चाहिँ अन्ततः यो संरचना भत्किने भएको छ। यसरी ठाउँ ठाउँमा ओगटेर राखेका सार्वजनिक सम्पत्तिहरू राज्यको नाउँमा आउनु भनेको राम्रो कुरा पनि हो। यस्तै पहुँचवालाले धेरै ठाउँमा यस्ता जमिनहरू बेचेको दृश्यहरू हामीले देखिरहेका छौँ। आज यो काठमाडौँको चाबेलभन्दा अलि अगाडि चुचेपाटीतर्फको यो दृश्य हामीले देखाइरहेका छौँ। कहाँबाट हेरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ, कृपया कमेन्ट गर्नुहोला।
एकछिन वेट गर्नुहोस्, 5 मिनट।
त्यताबाट ठाउँ छ। ल हस् हस्।
टाइम लाग्छ, एकैछिन वेट गर्नुहोस् आमा। अहिले लाग्यो भने त लागिहाल्यो नि। एउटा ढुङ्गाले उठेर लाग्यो भने के गर्नुहुन्छ अहिले? त्यहाँ काम गरेर ठाउँ पनि त्यहाँ धुलो आइरहेको छ हो कि भन्नुहोस् त। एकैछिन वेट गर्नुहोस्।
यता झर्छ है साथी हो।
यो अब अलिकति हेर्दाखेरि एकदमै अलिक डरलाग्दो संरचना बनिरहेको छ, तपाईँले देखिरहनु भएको छ दर्शकवृन्द। यहाँ आमालाई उहाँले लिएर जानुभयो, ठिक छ। अरू के बोलिदिनु पऱ्यो?
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् अघि त्यस्तो घर थियो, यो सार्वजनिक जग्गामा घर बनाएको कारणले गर्दा चाहिँ बालेन शाहको नेतृत्व जम्बु टोली आएर यो संरचनालाई भत्काएर यस्तो बनाएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँहरूलाई कस्तो लाग्छ? भिडियोमा अन्तिमसम्म रहेर प्रतिक्रिया दिनुहोला। तपाईँहरूलाई काठमाडौँ महानगरपालिका बालेन शाहको काम कस्तो लाग्छ? तपाईँ हाम्रो हिसाबमा रहेर हेर्दै गर्नुहोला।
त्यो त थाहा छैन, म बसेको चाहिँ यहाँ 22 वर्ष भयो। 22 वर्षदेखि मैले यहीँ पसल गरिरहेको छु।
ए हजुर,
अब त्यहाँभन्दा अगाडि त अब के थियो थाहा छैन मलाई।
हजुरको पसल त्यसैमा थियो कि घरमा के?
मेरोमा यतै थियो, यो जस्ताको टहरोमा थियो।
ए जस्ता त्यही घरबेटीको हो यो जस्ता पनि अथवा कसको?
हजुर, यो जस्ताको टहरो चाहिँ म बसेको घरबेटीको हो, त्यो उताको घर चाहिँ अर्कैको छुट्टैको हो।
ए भनेपछि कति भाडा तिर्नुहुन्थ्यो सरकारी जमिनलाई उहाँले?
मैले त सस्तो तिरेको थिएँ, 5000 तिरेको थिएँ।
5000 तिर्नुभएको थियो। अब तपाईँहरूको पसल चाहिँ कहाँ?
हजुर, म 900देखि बसेको, अहिले 5000 पुऱ्याउनु भएको थियो। उहाँले त्यो गल्ती लिनुभयो नि होइन। अहिलेको जमानामा चाबेल चोकमा 5000 भाडा भनेको कुरो त्यो उहाँले अन्याय गर्नुभएको थिएन हामीलाई, गरी खाउन् भनेर। अब उहाँले नि अब जसले नि गर्छ, आफ्नो घर अगाडि खाली जग्गा छ भने अब मेरै घर पनि भइदिएको भएदेखि यो खाली जग्गा छ यसमा केही गरौँ भन्ने त मलाई पनि लाग्थ्यो होला होइन। उहाँको चाहिँ मलाई उहाँले गल्ती गरे जस्तो चाहिँ मलाई लाग्दैन।
गल्ती गरेको जस्तो चाहिँ लाग्दैन। अब के गर्नुहुन्छ त?
हजुर, अब भत्क्यो, अब कहीँ पाएदेखि अब गर्छु, अब हेरौँ अब के हुन्छ।
अब त भत्कियो तपाईँको त्यो सामान राख्ने ठाउँ। के को पसल थियो आमाको?
मेरो तरकारीहरू थियो, फलफुलहरू थियो।
ए हजुर हजुर। अब के भन्नुहुन्छ त महानगरले भत्कियो ठाउँ भन्नुहुन्छ कि?
उहाँले अब कहाँबाट दिनु, उहाँको जग्गा होइन, अब व्यक्तिगत जग्गा, उहाँले त उहाँलाई कतिजना दिनु उहाँ।
छ कि छैन भन्ने चाहिँ थाहा छ कुनै?
ए थाहा छ उहाँलाई, आफ्नो उहाँको एक रोपनी जग्गा छ, अनि उहाँको एक रोपनीदेखि बाहेक कति पर्छ मेरो वृन्दावन हो।
हजुर हजुर। धन्यवाद। हामी यो तपाईँ मेरो नजिक, उहाँ मेरो नजिक आएर बोल्दै हुन्छ, उहाँको रेकर्ड हुन्छ कि फोनमा जतिको लिए नि हुन्छ भन्ने हुन्छ कि।
बोल्नु न बोल्नु गुरु।
ए
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् यहाँनिर अहिले काठमाडौँ महानगरपालिकाको टोलीले चाहिँ यो सार्वजनिक जग्गामा बनेको घरहरूलाई धमाधम भत्काउने कोसिस गरिरहेको छ। तपाईँहरूलाई कस्तो लाग्छ? सरकारको जग्गा चाहिँ ओगटेर यहाँ चाहिँ बिजनेस गरिराख्नु भएको रहेछ केही व्यक्तिहरूले। त्यही भएर आज चाहिँ यहाँनिर काठमाडौँ महानगरपालिकाको बालेन शाहको नेतृत्वमा चाहिँ आज यो धमाधम भवन संरचनाहरू भत्काउनु सुरु गरिरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ।
मैले यहाँ तपाईँहरूलाई यहाँको भिडियो जस्तोको तस्तो कैद गरिवरी तपाईँहरूलाई सरी देखाइरहेको छु। तपाईँहरूलाई कस्तो लाग्छ? देश तथा विदेश जुनसुकै देशमा बसोबास गर्नुभयो भने सम्पूर्ण दर्शक श्रोताहरूले कमेन्ट गर्नुहोला। काठमाडौँ महानगरपालिकाको बालेन शाहको काम कस्तो लाग्छ तपाईँहरूलाई? उहाँभन्दा पहिले धेरै धेरै मेयरहरू आउनु भएको, उहाँहरूले नसकेको काम अहिले स्वतन्त्रताबाट आउनुभएको एउटा बालेन शाहले चाहिँ अहिले सबै भत्काउनुको लागि सफल भएको छ। तपाईँहरूलाई कस्तो लाग्छ? बालेन शाहको डोजर धमाधम चलिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ चाबेल चोकदेखि अलिकति भित्र हो, यो चुच्चेपाटी बौद्ध जाने बाटोमा हो। तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नुहोस्, उहाँको काम राम्रो लाग्छ भने तपाईँहरूले सक्दो सेयर गरिदिनु होला। यो भिडियोलाई सेयर गरिवरी 3 करोड जनता सामु पुर्याइदिनु होला, किनभने उहाँको जतिको अहिले जोसिलो र आँटिलो मेयर अहिलेसम्म नेपालमा कोही पनि थिएन। तपाईँहरूले देख्न सक्नुहुन्छ। उहाँको काम कस्तो लाग्छ हजुरहरूलाई सक्दो सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला।